बेकरी तालिम चाहिँ हामीले चाहिँ यो पहिलो पटक नै होला टोखा नगरपालिकामा वडाबाटै चाहिँ सञ्चालन भएको। हामीले अहिले पनि एसईई परीक्षा दिएर बसेका भाइ बहिनीहरूलाई लक्षित गरेर चाहिँ यो तालिमको व्यवस्थापन गरेका छौँ। एसईई दिएर बसिसकेपछि 10 वर्षसम्म विद्यालय गएको विद्यार्थी एकैचोटि बिदा हुँदा उसलाई कहाँ जाउँ, के गरौँ, कसरी दिन बिताउँ भन्ने किसिमका चाहिँ कुराहरूले चाहिँ उहाँहरू आकुल व्याकुल हुनुहुन्छ र उहाँहरू बिग्रिने पनि बढी सम्भावनाहरू देखिन्छन्। त्यो अवस्थामा चाहिँ एसईई दिएर बसेका भाइ बहिनीहरूलाई यो चाहिँ बेकरी तालिममा चाहिँ तपाईँहरू सहभागी बन्नुहोस् र तपाईँहरूले केही कुराहरू सिक्नुहोस् र तपाईँहरूले जान्नुभयो भने तपाईँहरूको चाहिँ दिमागले चाहिँ एकदम चाँडै नै क्याच गर्छ र तपाईँहरूले गर्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ कलेज पढ्दै गर्दा पनि यस्ता कामहरू गरेर तपाईँहरू चाहिँ उद्यमी बन्न सक्नुहुन्छ र तपाईँलाई चाहिँ पकेट खर्च आफ्नो चाहिँ गर्जो टर्ने किसिमका कामहरू पनि गर्न सकिन्छ र तपाईँहरू चाहिँ एकदम राम्रोसँग काम गर्नुभयो भने हामी समूह बनाएर चाहिँ ऋण पनि हामी चाहिँ विभिन्न ठाउँमा गरेर तपाईँहरूको चाहिँ यो व्यवसायलाई सञ्चालन गर्न हामी चाहिँ मद्दत गर्छौँ भनेर भनेपछि युवाहरू एकदम खुसी हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू अहिले जतिसम्म हाम्रा विद्यार्थी भाइ बहिनीहरू हाम्रो चाहिँ 25 जना भाइ बहिनीहरूले चाहिँ बेकरी तालिममा सहभागी हुनुभएको छ। उहाँहरू एकदम खुसी हुनुहुन्छ, हर्षका साथ गरिरहनु भएको छ। मैले त्यसका उहाँहरूले बनाएका परिकारहरू पनि चाखेको छु। उहाँहरूले एकदम मिठो परिकारहरू बनाउनु भएको छ। उहाँहरू एकदम खुसी हुनुभएको छ। हामी त भोलि कलेज गएपछि पनि यो काम गर्ने हो, हामीलाई चाहिँ अब यस्ता कार्यक्रमहरूमा चाहिँ नछुटाउनुहोस् है वडा अध्यक्षज्यू भन्नुभएको छ। त्यो मानेमा पनि उहाँहरू यो अहिले हामीले चाहिँ 15-20 दिन यो तालिम नदिएको हो भने कलेज जाने बेला नै हुँदैन थियो। उहाँहरू कहाँ जाउँ, के गरौँ, कसरी चाहिँ दिन बिताउँ भन्नु पर्थ्यो भने उहाँहरू अहिले आएर चाहिँ तालिममा सहभागी भएर आफूले सिप सिकिरहनु भएको छ। यसमा पनि म एकदम गर्वका साथ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने वडाका चाहिँ सूचनालाई आधार मानेर उहाँहरू यो तालिममा चाहिँ सहभागी हुनुभएको छ। सहभागी मात्रै नभएर उहाँहरूले चाहिँ एकदम ऊर्जाशील भएर चाहिँ काम गर्नुभएको छ। मैले सिक्नुपर्छ, मैले जान्नुपर्छ र मैले सिकेर केही गर्नुपर्छ भन्ने कुरामा चाहिँ उहाँसित चाहिँ लगनशीलता देखेको छु। त्यसमा पनि म धेरै खुसी छु। उहाँहरू वैदेशिक रोजगारको सिलसिलामा जानुभयो भने पनि यसका प्रमाणपत्र लिएर गयो भने उहाँहरूलाई वैदेशिक रोजगारमा पनि एकदम सुबल हुने र सजिलो हुने हामीले चाहिँ एकदम विज्ञहरूसँग चाहिँ हामीले यो चाहिँ तालिम गराइरहेका छौँ र उहाँहरूलाई यो चाहिँ वडा कार्यालयको चाहिँ प्रमाणपत्रले पक्कै पनि उहाँहरू साँच्चै गरी विदेश जानुभयो भने पनि र नेपालकै कुनै पनि ठाउँमा काम गर्नुभयो भने उहाँहरूलाई सजिलो ढङ्गबाट काम गर्ने वातावरण बनेको मैले महसुस गरेको छु। यदि उहाँहरू विदेशै जानुभयो भने नि यो प्रमाणपत्र र यो सिपले पक्कै पनि उहाँहरूलाई चाहिँ भरसेक गर्छ र उहाँहरू चाहिँ चाँडै नै आफ्नो गन्तव्यमा पुग्नुहुन्छ र आफू गएको काम पाउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
पिँढी हुनुहुन्छ, उहाँहरूलाई एउटा उद्यमीको रूपमा स्थापित गर्न र उहाँहरूलाई चाहिँ दैनिक रूपमा आय आर्जनमूलक, सिपमूलक कार्यक्रमहरूको उहाँहरू गरेर उहाँहरू चाहिँ एउटा समाजमा सामाजिक कार्यमा लगायत उहाँहरू एउटा आत्मनिर्भर हुनको लागि निरन्तर रूपमा यस्ता कार्यक्रमहरू हजुरहरू सामु ल्याइरहेको अवगत नै छ। र त्यसको अवधिमा हामीले चाहिँ यसपालि आधारभूत बेकरी तालिम अन्तर्गत 15 दिने कार्यक्रम ल्याएका छौँ र त्यसमा सम्पूर्ण भाइ बहिनीहरूको यो प्रस्तुतिबाट नै, उहाँहरूको प्रस्तुतिबाट थाहा हुन्छ कति अब्बल हुनुभयो भनेर। र यो बेसिक अन्तर्गत चाहिँ हामीले चाहिँ ब्रेड बनाउने, कुकिज बनाउने, त्यस्तै गरी ड्राई केक बनाउने अनि टार्ट, केक र मफिन गरी विभिन्न प्रकारका यो बेकरी सम्बन्धी आइटमहरू बनाउन सिकेका छौँ। र पक्कै पनि आगामी दिनमा यहाँ उपस्थित हुनुभएको सम्पूर्णले यो सहभागी साथीहरूले चाहिँ यसलाई चाहिँ प्रमोट गरेर उहाँहरू चाहिँ एउटा टोखा एकमा सफल उद्यमीको रूपमा स्थापित हुनुहुन्छ भन्ने आशा राखेका छौँ। र आगामी दिनमा पनि यस्ता किसिमका कार्यक्रमहरू हजुरहरू समूह ल्याएर चाहिँ हामी एउटा टोखा एकलाई चाहिँ एउटा सफल उद्यमीको रूपमा महिला दिदीबहिनी लगायत विभिन्न विपन्न वर्गका साथीहरू लगायत सम्पूर्ण जो अहिले बेरोजगारीको रूपमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ रोजगारीको रूपमा स्थापित गरेर एउटा उद्यमी सृजना गर्ने कुरामा चाहिँ हाम्रो वडा कार्यालयको परिवार सधैँभरि लागिरहेको छ र आगामी दिनमा पनि हामी यस्ता सिपमूलक व्यावसायिक कार्यक्रमहरूलाई चाहिँ एउटा छुट्टै रूपमा सधैँभरि चाहिँ सञ्चालन गर्ने प्रण गर्न चाहन्छु र आगामी दिनमा पनि एउटा आधुनिक प्रविधि जसरी हाम्रो विकास भइरहेको छ त्यसलाई समेट्दै हामीले चाहिँ विभिन्न किसिमका नयाँ नयाँ तालिमहरू पनि ल्याउने हामी कोसिसमा छौँ र यो ल्याउने पनि छौँ भन्दै यस्तो कार्यक्रममा सहभागी हुनुभएकोमा पुनः पनि धेरै धेरै वडा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु।
म चाहिँ भर्खरै एसईई पास आउट भएर छुट्टीमा घर बसिरहेको थिएँ। त्यस पछाडि हाम्रो टोखा नगरपालिका वडा नम्बर 1 ले चाहिँ एसईईको छुट्टीमा भएको विद्यार्थीहरूलाई चाहिँ केही अब प्रोडक्टिभ नै गराउन भनेर हामीलाई बेकिङको तालिम दिनु, 15 दिनको लागि बेकिङको तालिम दिने कुरा गर्नुभएको थियो। त्यस पछाडि हामी अब तालिम सुरु पनि भयो अनि लाइक आज चाहिँ लास्ट दिन भयो। आज हामीले सिकेको सबै कुरा प्रदर्शन गरेर हाम्रो अनुभवहरू सबैलाई सेयर गर्दैछौँ। अनि यो 15 दिनको तालिममा चाहिँ लाइक धेरै नै कुरा सिक्यो। त्यो लाइक केक बनाउन, त्यो पेस्ट्रीहरू बनाउन भन्दा पनि अरू नयाँ नयाँ कुरा पनि सिक्यौँ हामीले। एकता सिक्यौँ, हामीले टिमवर्क सिक्यौँ, सबैजनाले मिलेर काम गरिसकेपछि कस्तो राम्रो रिजल्ट्स आउँछ भनेर सिक्यौँ। त्यस पछाडि हामीले कति इम्पोर्टेन्ट हुन्छ हाइजिन एउटा कुनै पनि काम गर्दाखेरि भनेर सिक्यौँ, कति इम्पोर्टेन्ट अनुशासन कति महत्त्वपूर्ण हुन्छ भनेर सिक्यौँ। त्यस पछाडि हामीले कुनै पनि काम गर्दाखेरि कसरी एकअर्कासँग बोल्नुपर्छ, त्यस पछाडि कसरी बिहेभ गर्नुपर्छ त्यस्तो पनि सिक्यौँ। त्यसका साथसाथै हामीले चाहिँ हाम्रो गुरुहरूबाट, हाम्रो टिचर्सहरूबाट, इन्स्ट्रक्टर्सहरूबाट चाहिँ हामीले चाहिँ उहाँहरूको अनुभवको कुरा पनि सिक्यौँ। हाम्रो जीवनमा अब एकदमै काम लाग्ने कुराहरू सिक्यौँ। उहाँले हामीलाई खाना बनाउन लाइक बेकिङ सिकाउनु मात्र भएन, उहाँले आफ्नो अनुभव सेयर गरेर हामीलाई राम्रो काम गर्न प्रोत्साहन गर्नुभयो। उहाँले सिकाउन लाइक त्यो बेकिङ मात्र नसिकाएर पनि नयाँ नयाँ कुराहरू लिएर आएर सिकाउनु भयो। जस्तै फन्डेन्ट भन्ने एउटा त्यो खान मिल्ने खालको त्यो पिठो जस्तो हुन्छ, त्यो कसरी त्यसबाट कसरी हामीले आर्ट बनाएर हामी युज गर्न सक्छौँ भनेर सिकाउनु भयो। त्यो उहाँले सिकाउनै पर्छ भन्ने थिएन, तर उहाँले आफ्नो मनमा भएका विद्यार्थीहरूलाई सिकाउनु पर्ने भावना लिएर उहाँले हामीलाई सिकाउनु भयो। त्यस पछाडि उहाँले हामीलाई लाइफ लेसन्स पनि दिनुभयो, हामीले जिन्दगीमा के के गर्नुपर्छ, के के गर्नु हुँदैन, लाइक अनि हामीलाई कसरी धैर्यता हुनुपर्छ भनेर सिकाउनु भयो। अब भर्खर भर्खरै सिकिरहेको छौँ, जम्मा 15 दिनमा सबै कुरा सिकिन्छ भन्ने छैन, अनि धेरै कुरा बिगाऱ्यौँ पनि। अनि उहाँले रिसाउनु भन्दा पनि हामीलाई मायाले बुझाएर फेरि सिकाउनु भयो। बिगार्दाखेरि पनि अझ बढी टाइम दिएर, अझ बढी अटेन्सन दिएर लाइक धेरै कुरा सिकाउनु भयो। अनि यो 15 दिनमा चाहिँ हामीले के धेरै नयाँ कुराहरू सिक्यौँ, बनाउन बाहेक पनि धेरै नयाँ कुरा सिक्यौँ, धेरै साथीहरू बनायौँ, धेरै के भन्छ लाइफ लेसन्सहरू पनि सिक्यौँ। अनि यो 15 दिन चाहिँ I think it was one of the most productive 15 days of my life. त्यो एसईको छुट्टीमा यत्तिकै बस्नुभन्दा पनि हामीले धेरै नयाँ कुराहरू सिक्यौँ। अनि यो जुन हामीले कुरा सिकेको छौँ त्यो चाहिँ यो 15 दिनमा मात्र सीमित हुँदैन, किनभने अब धेरै कुरा सिकिसकेपछि त घर गइसकेपछि आफै बनाउने चाहना पनि हुन्छ अनि आफै बनाउन पनि ट्राई गर्छौँ। अनि अब पहिलो 2-3 दिन त अब टिचरहरूको इन्स्ट्रक्सनमा गरेको नसकिएला, तर पछि पछि गएर हामीले यो कुरा सिक्न सक्छौँ। अनि भोलि पर्सि गएर अब केही पनि वर्कआउट गरेन भने जिन्दगीमा यो 15 दिनमा सिकेको स्किललाई चाहिँ हामीले आफ्नो भोलि पर्सि व्यवसाय खोल्न सक्छौँ हामीले। अनि त्यस पछाडि त्यो नभए पनि अब केक भनेको, पेस्ट्रिज भनेको, ब्रेडहरू भनेको अहिले हाम्रो like kind of every day लाइफमा जोडिसक्यो हामीसँग। हाम्रो एक न एक दिन हामीले हप्तामा एटलिस्ट 2-3 चोटि खाइरहेको हुन्छौँ। अनि त्यो घरमा आफै एकदम हेल्दियर अप्सन एकदम सस्तोमा पनि बनाउन सक्छौँ क्या। त्यही भएर यो लाइक 15 दिन चाहिँ एकदमै रमाइलो भयो, एकदमै नयाँ कुराहरू सिकियो। चाहिँ एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस पछाडि हाम्रो शिक्षक, हाम्रो बेकिङ सिकाउने सर, हाम्रो रामशरण बजगाई सरलाई नै एकदमै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी बेकिङ होमको सञ्चालिका विशाखा सिंह म्यामलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। उहाँले चाहिँ आफ्नै घरमा के भन्छ त्यसरी हामीले काम गर्नु दिँदाखेरि उहाँले यो कुरा नछौ, यो कुरा नछौ भन्नु भएन, आफूलाई कस्तो मनैबाट स्वागत गरेर हामीलाई आफ्नै घरमा आमाले माया गरेर सिकाउनु भयो जसरी सिकाउनु भयो। सर एक ठाउँमा बिजी हुँदा हामीलाई आएर सिकाउनुहुन्थ्यो उहाँले, अनि हामीलाई के भन्छ अब माया गरेर सिकाउनु भयो। अनि त्यसको लागि उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण वडाका सदस्यहरूलाई पनि यो कार्यक्रम सफल हुन र यो कार्यक्रम ल्याइदिनु भएकोमा एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु।
गर्न चाहन्छु।
प्रथम म तपाईँहरूलाई हाम्रो कार्यालयकै तर्फबाट क्षमा माग्न चाहन्छु र हाम्रो जनप्रतिनिधिको तर्फबाट पनि, किनभने तपाईँहरूको त्यो तालिमभरि हामी आउँछु भन्दा भन्दा पनि यो विभिन्न कार्यक्रमहरू एकैतालमा भएको भएर हामी 15 दिन गएकै थाहा पाएनौँ कि हामी आउनै पाएनौँ, त्यसको लागि क्षमा माग्न चाहन्छु। र हामी नआउँदा पनि तपाईँहरूको दिन प्रतिदिनको होइन, दिनभरिको र आज कुन तालिम भोलि कुन तालिम भनेर त्यो दिइरहनु भएको कुरा त हामीले यहाँ दाईहरूकोबाट, यता म्याम पनि एक दिन गएर आउनुभयो, हाम्रो पत्रकार दाईले पनि कहिले गर्नुभएको छ होइन। हामी नआउँदा पनि तपाईँहरूको गतिविधि त हामीले पाइरहेका छौँ भने तपाईँले यो 15 दिनमा राम्रोसँग सिक्नुभएको कुरा हामीले सुन्नमा आएको छ होइन। यसले तपाईँहरूको जीवनमा, आगामी जीवनमा यो तालिमले गर्दाखेरि तपाईँले एक उद्यमी र व्यवसाय गर्न पनि सक्षम बन्नुहुन्छ र तपाईँहरूसँग त्यो क्यापेसिटी छ भन्ने कुरा पनि हामीले तपाईँहरूकै उस गतिविधिबाट थाहा पाएका छौँ भने यो तालिमले हजुरहरूलाई आगामी दिनहरूमा यसले कुन तरिकाले जाने भनेर व्यवसायमा जाँदा हुन्छ कि आगामी दिनहरूमा जुन तपाईँहरूको अहिले त भर्खर भर्खरको स्टुडेन्ट हुनुहुन्छ, अहिलेको समय भनेको प्राय नेपालमा भन्दा विदेश जानतिर जानुहुन्छ, तिर लाग्नुहुन्छ। यसले गर्दा यो तालिमले तपाईँहरूलाई भविष्यमा यसको प्रमाणपत्रले पनि तपाईँहरूलाई केही हदसम्म भए पनि तपाईँहरूलाई सहयोग मिल्छ भन्ने अपेक्षा लिएको छु र यो तालिमले आगामी दिनहरूमा तपाईँहरूलाई धेरै सजिलो हुन्छ र राम्रो पनि हुन्छ। हामीले जुन आशाले राखेका छौँ तपाईँहरूलाई यो तालिमले तपाईँहरूलाई मद्दत मिल्छ भन्ने अपेक्षा र शुभकामना दिँदै पुनः तपाईँहरूलाई यस कार्यक्रममा उपस्थित हुनुभएकोमा सम्पूर्णमा स्वागतम, स्वागतम, स्वागतम र शुभकामना पनि दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
बेकरीको सब साथीहरूसँग घुलमिल हुन पनि पाइयो। अनि त्यो पछि के अरे धेरै साथी बनाइयो, टिमवर्कमा काम गर्न हुँदो रहेछ भनेर नि त्यतिखेर उ भयो। मलाई चाहिँ एकदम राम्रो लाग्थ्यो, किनभने त्यो पछि हामीले केही जीवनमा केही गर्न सकेनौँ भने नि त्यो कुरा हामीले सिकेर त्यो गर्न सक्छौँ भनेर मलाई चाहिँ त्यस्तो लागेको थियो। मैले चाहिँ यो के अरे यो बेकरीहरू यस्तो यो तालिम भएन भने चाहिँ म चाहिँ कम्प्युटर सिक्न जाने सोचमा थिएँ। हामीलाई फाइदै हुन्छ, किन भन्दाखेरि हामी यो के अरे यो अहिले टाइममा के गरौँ, मोबाइल हेरौँ, यस्तो यस्तो सामाजिक सञ्जालमा मान्छेहरू धेरै अहिले मोबाइलमा धेरै उ भइरहेछन्। अनि त्यो पछि हामी अहिले यो यस्तोमा लाग्यौँ भने मोबाइलमा धेरै ध्यान, त्यो मोबाइलमा धेरै एट्र्याक्सन हुँदैन, अनि त्यही भएर पनि हो। मैले चाहिँ यो बेकरीमा मैले चाहिँ यसै घरमा यसै बनाइरहेको थिएँ। अस्ति नै मैले यहीँ बेकरीबाटै सिकेर गएर घरमा डोनट नि बनाउन ट्राई पनि गरेँ, अनि बनाउन ट्राई पनि गरेँ, तर मलाई चाहिँ घरमै त्यस्तो गर्न मन छ। मेरो चाहिँ पछि गएर मेरो सोच चाहिँ अर्कै नै छ। सिपबाट चाहिँ हामीले धेरै कुराहरू उ गर्न सक्छौँ। मेरो जीवनमा लक्ष्य चाहिँ अर्कै नै छ, तर यो हामीले सिप सिकेपछि चाहिँ धेरै ठाउँमा सदुपयोग हुन्छ, धेरै ठाउँमा सदुपयोग हुन्छ। अनि यो विद्यार्थी भाइबहिनीहरूलाई पनि धेरै के अरे उपयुक्त हुन्छ। हामीले चाहिँ यो 15 दिनको यो बेकरी तालिममा चाहिँ हामीले धेरै कुरा सिक्यौँ। जस्तै हामीले टिमवर्क गर्न सिक्यौँ, हामीले साथीहरूसँग घुलमिल हुन सिक्यौँ, अनि त्यो नचिनेको साथीहरूसँग नि त्यो मतलब के अरे हामी नबोलेको साथीहरूसँग पनि हामी बोल्यौँ। म कहिले नभेटेको नदेखेको साथीहरूलाई नि हामीले त्यो के अरे साथीहरूसँग पनि एकदम घुलमिल भएर काम गऱ्यौँ। अनि हाम्रो सरले पनि धेरै कुरा हामीलाई सिकाउनु भयो, फ्रेन्डली भएर एकदम साथी जस्तै, हाम्रो साथीहरू जस्तै भएर सरले पनि त्यसरी नै हामीलाई सिकाउनु भयो। अनि त्यहाँ बेकरीको त्यो म्याम अनि त्यहाँको दिदीहरू जस्तो उहाँहरूले पनि हामीलाई के अरे धेरै उ गर्नुभएको छ। अनि त्यसपछि मैले के अरे मैले चाहिँ धेरै एक्सपिरियन्सहरू गरेँ त्यहाँनिर। मैले के अरे घुलमिल हुनुपर्छ साथीहरूसँग भनेर थाहा पाएँ। अनि त्यसपछि म लायक मेरा साथीहरू चाहिँ यो बेकरीको तालिम लिएर एकदमै धेरै खुसी छौँ। त्यसको लागि चाहिँ हामी वडा कार्यालयको वडाध्यक्ष, सचिव अनि यहाँ सदस्यहरू, यहाँ वडाका सदस्यहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी म आदरणीय सर रामशरण बजगाईलाई पनि म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति धेरै माया गरेर हामीलाई यहाँसम्म यत्रो 15 दिनसम्म हामीलाई साथ सपोर्ट गरेर सिकाइदिनु भएकोमा पनि म एकदम धन्यवाद दिन चाहन्छु। मिसका सिंहलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु।
म हालसालै 2083मा एसईई सकाएर बसेको स्टुडेन्ट हो। टोखा नगरपालिका वडा नम्बर 1ले हामीलाई बेकरी तालिम दिएकाले मैले यो क्लास जोइन गरेँ। मैले यो क्लास जोइन गर्नुको उपलक्ष्य चाहिँ यो बेकिङ तालिमबाट केही गर्न सक्छु कि भोलि पर्सि लगायतका भन्ने कुराले गर्दाखेरि मैले यो बेकिङ तालिम सिकेको हो। अब बेकिङ तालिमबाट अब हामीले बेकिङ आइटम लगायत केक अब बेकिङ भन्ने बित्तिकै पहिला सुरु त केकै आउँछ। केक, पाउरोटी, अन्य कुराहरू पनि सिकेका छौँ। जस्तै पाउरोटी भयो, डोनट भयो, लड्डुहरू भयो, केकहरू भयो, विभिन्न थरीका कुराहरू सिकेका छौँ। हामीले चाहिँ यो तालिम सिक्दाखेरि हामी करिब हाम्रा एसईई सकाएर बसेका स्टुडेन्टहरू लगभग 21-22 जना रहेका छौँ। मैले धेरै राम्रो अनुभव गरेँ, नयाँ नयाँ साथीहरूलाई चिनेँ, उनीहरूसँग बोल्ने वातावरण समेत पाएँ भने उनीहरूसँग मिली मिली राम्रो कामहरू गर्न पाएको छु। यो सिप सिक्न एकदमै जरुरी छ। मानिसले सिप सिकेर कहिले पनि सानो हुने गर्दैन। जति सिक्यो त्यति नै राम्रो प्रगति हुँदै हुँदै जान्छ। यो सिपबाट मैले अहिले त म सानै छु, भोलि पर्सि मैले केही पनि गर्न सकिनँ भने पनि आफ्नै आफ्नै गाउँठाउँमा नि यस्तै राम्रो कुराहरू गर्न सक्छु भन्ने आशले गर्दाखेरि मैले यो बेकिङ क्लास सिकेको हो। लक्ष्य त आफ्नै देशमै बसेर आफ्नै देशको विकास गर्नु नै राम्रो ठान्छु म। आफ्नै देशमा बसेर आफ्नै गाउँघरको विकास गरेर आफ्नै देशलाई चाहिँ अन्य देशहरू सामु प्रतिस्पर्धा गराउनु नै ठुलो कुरा हो। त्यसैले म आफ्नै गाउँठाउँमै बसेर आफ्नै गाउँका मानिसहरूलाई स्वास्थ्य स्वास्थ्य खानेकुराहरू वितरण गरेर म यहीँ बस्न चाहन्छु। सिप सिकेर अब जस्तै मैले केही कामै पाइनँ, जस्तै बेरोजगारै भएँ भने पनि यही सिपको माध्यमबाट म माथि पुग्न सक्छु। कुनै काम पनि सानो हुने गर्छ भन्ने मलाई लाग्दैन। यो कामबाट पनि मानिसहरूले ठुल्ठुलो काम गर्न अघि बढेका छन्। जस्तै ठुल्ठुला होटेल छ नि, 7 स्टार 5 स्टार जस्ता होटेलहरू, त्यसमा पनि यस्तै सानो लेभलदेखि नै माथि पुगेका हुन्। उनीहरू पनि सिधै माथि पुगेका होइनन्। त्यसैले यो काम सिक्न अति आवश्यकता छ। जस्तै हामी केही गरी विदेशै गयौँ भने पनि हामीसँग अरू सिप त छैन नि। यही बेकिङ त हामीले सिकेका छौँ नि, यसकै मार्फतबाट हामीले विदेशमा गएर पनि आफ्नो कला प्रतिष्ठितहरू अन्य अरूलाई देखाउन पनि सक्छौँ नि। र अन्य देशमा गएर पनि बेकिङकै कुराहरू पनि गर्न सकियो। अब अरूले पनि केही उहाँ गएर यो गर भन्यो भने त्यो पनि गर्न नआउने, यो गर भन्यो भने सुरु नै गर्न नआउने भन्दा त यो बेकिङबाट अलिअलि बनाउन आयो भने पनि वाउ भन्ने हुन्छ नि अरूलाई। त्यही भएर यो बेकिङ सिक्दै म एकदमै खुसी भएको छु। सानो ठाउँ छ, न भनेको कुराहरू नै राम्रोसँग पुग्छ, न आफूले आफूले नै गर्न पाउँछ। कोहीले आफैले राम्रोसँग गर्न त पाइँदैन नि, कहिले अर्कोले गर्नुपर्छ, कहिले अर्कोले गर्नुपर्छ, सबैजना एकैचोटि ग्रुपमा त गर्न मिल्दैन नि, त्यहाँ सानो ठाउँ छ। त्यसैले म एडभान्स गराइदिनु भन्न चाहन्छु।